यो हाम्रो काने पोखरी जङ्गलमा हामी आइतबारेबाट अलिकति अगाडि छौँ। एउटा यात्रा बेलबारीसम्मको लागि कति मिनटमा पुगिन्छ भन्ने कुरा चाहिँ ब्याट्रीको आयु अलिक कम छ यहाँ अहिलेलाई। आयु भन्नाले ब्याकअप थोरै छ। हाम्रो झापाबाट आउनुभएको भाइ बहिनी हाई गरिदिनु।
हेलो, जय हो राधे श्याम।
आज म पनि यो लुकमा छु, यो गेटअपमा।
हरिद्वारवाला।
भाइले हरिद्वारबाट उपहार ल्याइदिनु भएको टोपी, अब खैरेमाथि झन् खैरे भएको छु म। अहिले हामी काने पोखरीको यो जङ्गलमा छौँ र अब बेलबारीसम्मको यात्रामा छौँ।
है।
ठ्याक्कै पोखरीको यतापट्टि हामी आइपुग्यौँ। यो ब्याट्रीले पुगुन्जेल अलिकति दृश्यहरू हेरौँ। हुन त देखेकै ठाउँहरू हो, तैपनि यात्राको स्मरणको लागि हामीले खिचेको भिडियो हो। काने पोखरी भन्ने बित्तिकै के याद आउँछ?
कान।
कान।
कान, काने पोखरी कान। अहिले त भोला भट्टराईको गीत याद आउँछ।
गीत त भर्खरै जन्मिएको हो होइन?
हाम्रो काने पोखरी भन्ने पनि होइन, पहिले पनि एउटा काने पोखरीको नाममा लेख्नु भएको थियो, त्यो गीत पनि याद आउँछ। अब जस काने पोखरी भन्नाले मलाई चाहिँ पहिले कस्तो लाग्थ्यो नि, यो जङ्गल हो, यहाँ खिर खान पाइन्छ, अनि काने पोखरीमा चाहिँ एकदमै स्पेसल खिर बन्छ भनेर सानोमा यो बसमा हिँड्दा त्यस्तो खालको चर्चा।
काने पोखरीमा आएर खिर चाहिँ खानु भएको छ कि छैन?
खाएको चाहिँ छैन, अनि फेरि अब खाइएन, सुन्न चाहिँ धेरै सुनियो।
काने पोखरी सँगसँगै अर्को समानान्तर नाम पनि थियो, काने पोखरीलाई खिर पोखरी पनि भनिन्थ्यो। तर खिर बनाउने खिरको व्यवसाय पहिलेको भन्दा कम हुँदै गएपछि खिर पोखरी भन्ने नाम चाहिँ कम हुँदै गयो।
अहिले त रक्सी पोखरी भन्दा हुन्छ, किनभने यहाँनिर अब शाकाहारी होटल पनि भेटिँदैन।
होइन, रक्सी त जहाँ पनि व्यवसाय हुन्छ कि
होइन, शाकाहारी होटलै भेटिँदैन। जस्तो यहाँ खाजा खानु पऱ्यो भने मैले एउटा होटल तल जाँदा बल्ल एकचोटि भेटेँ, तपाईँसँग तपाईँले देखाउनु भएको थियो, म नत्र मान्छे लिएर एक गाडी आएको होटल नभेटेर हैरान भएको।
यहाँ। शाकाहारी नै भनेर सबै 100% शाकाहारी नभए तापनि तपाईँले शाकाहारी खाना लिन्छु नास्ताहरू भन्दाखेरि पूर्ण रूपमा तपाईँलाई शाकाहारी नै बनाएर दिने पसलहरू होटलहरू चाहिँ पाइन्छ यहाँ।
हजुर, त्यही त मांसाहारी पाइने हो, त्यो खोजी गर्नु।
हो।
जस्तै यस्तो थाहा हुँदैन नि त, जस्तो मांसाहारी र शाकाहारी दुइटै पाउने ठाउँमा त शाकाहारीले त नखाँदा पनि त सस्तो खानेले मात्रै सादा खानेकुरा खाने हो नि त, होइन? त्यो मांसाहारी पाउने ठाउँमा त, नत्र त अब शाकाहारी भनेर व्रतमा छ भने त उसले त भाँडा बर्तनदेखि लिएर हरेक कुरा शुद्धि हेर्छ नि त, उसको त जीवनभरिको व्रत हो नि त। त्यही भएर चाहिँ मैले खोजेँ।
यस्तो हुन्छ अरे के, तपाईँ शुद्ध शाकाहारी हो, कसैले तपाईँलाई भुलवश त्यसमा केही मिश्रण भएको, झुकिएको मांसाहारको मिश्रण भएको सावधानी नपुगेर त्यो असावधानीले झुक्कलमा भएकोमा त पाप लाग्दैन होइन?
हजुर, पापको कुरा यस्तो छ, खाना त खाइयो नि त, जस्तो पाप लाग्छ या लाग्दैन, दोष र प्रायश्चित्त चाहिँ त्यसको लाग गरेन, किनभने मैले सादा भनेर मागेको छु, दिने मान्छेलाई दोष लागिसक्यो, यदि उसले झुक्यायो भने उसमा दोष गयो, पापको कुराहरू चाहिँ त्यता गयो।
त्यसको दोष चाहिँ तपाईँलाई भन्दा
तर अब सामान्य बुझ्दाखेरि कहिले नखाने मान्छेले खाइयो भनेर त्यो मनमा एउटा त्यो के हुन्छ, थपिन्छ क्या तनाव एउटा। यस दिन त मुखमा अहिले जस्तो हामी समग्रमा शुद्ध शाकाहारी त कोही पनि छैनौँ शुद्ध, किनभने सुरुमै जन्मिँदै मासु चुसाएको छ हामीलाई, होइन?
छैन।
चुसायो नि, सुरुमै चुसायो, अनि
तर त्यो त दुधको लागि हो होइन,
होइन मुखमा त पऱ्यो नि त, चुसाए, अनि हातले पनि भात खान लगाए, अनि तपाईँको सागपात यी सबै कुराहरू खाँदाखेरि अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो मुखमा मांस परेकै हुन्छ सबै पनि।
दुध पानको लागि। त्यसो त हाम्रो सिंहको शरीर नै मांसपिण्ड हो।
हो, मासुकै शरीर हो, ठुलो, यसमा त टेन्सन भएन। तर देखि देखि अर्काको ज्यानलाई नै चाहिँ नखाने, अर्काको ज्यानबाट आएका त्यसका लटपट लसपस पनि केही आफ्नो भोजनमा नपरोस् प्रत्यक्ष रूपमा चाहिँ भन्ने, जानी जानी चाहिँ नखाइयोस् भन्ने हिसाबले चाहिँ जानी जानी मांसाहारी पाइन्छ भन्ने होटलमा नखाने, त्यो कुरा हो।
अब एउटा स्मरणीय घटना मैले बेहोरेको थोरै सुनाउँछु। मलाई अति भोक लागेको थियो, नास्ता खान ढिलो भइरहेको थियो। मैले चाउमिन अर्डर गरेँ, चाउमिन होइन मोमो।
हजुर
अनि यो मेरो साथमा रहेको एकजना साथी चाहिँ उहाँले मांसाहारी भोजन पनि लिने, तर म चाहिँ लिन्न थिएँ। मोमो अर्डर गरेको, मोमो आएछ चाहिँ त्यो शाकाहारी होइन, मांसाहारी मोमो आएछ।
हजुर हजुर
भोक यति लागेको थियो मैले त्यो हेका नै राखिनँ, किनभने मोमो मिठो हुने भनेको मसलाले हो, त्यो मिठो सधैँ बन्थ्यो, मैले त्यही हिसाबले खाएँ।
हजुर
तर अन्तिमभन्दा केही बाँकी रहँदाखेरि मैले थाहा पाएँ यो मांसाहारी भोजन हो भनेर।
हजुर,
अब निलिसकेको त निकाल्न सकिँदैन।
यतिखेर त दोष लागेन तपाईँलाई।
निलिसकेको निकाल्न सकिँदैन। मलाई दिने होटलवालालाई पनि थाहा थियो कि म शाकाहारी मात्रै लिन्छु।
हजुर
अनि के गर्ने, मैले केही त भन्नु पर्यो।
भनेपछि त यस्तो भयो, जस्तो यो तपाईँलाई एउटा ज्ञान त खतरा भयो नि त, मांसाहारी र मांसाहारी पाइने ठाउँमा शाकाहारी मान्छे खानै नजाने एउटा ज्ञान त क्लियर भयो, खोज्ने।
होइन, दिने मान्छेलाई थाहा थियो कि म शाकाहारी मात्रै खान्छु भन्ने पनि थाहा थियो।
त्यही त। अब त्यो थाहा थियो भने उहाँको दोष भयो। अब तपाईँलाई त अन्जानमा जस्तो के भनेको छ भने प्रायश्चित्त
यस्तो हुन्छ होटलमा चाहिँ गर्न लगाउने र गर्ने अलग अलग मान्छे पनि हुन्छन् नि त, आज्ञा गर्ने र
यसो भयो नि त, त्यहाँ तपाईँलाई त दोषै लागेन नि। जस्तो अन्जानमा खानुभयो नि, अज्ञानेन, गीतामा पनि कृष्णजीले एउटा श्लोक भन्नुभएको छ, मिठो छ, अज्ञानेन कृतम पापम सुज्ञानेन विनश्यति। अन्जानमा गरेको पाप दोष यदि केही छ भने जुन दिन मैले लाएँ मैले खानु हुँदैन थियो, तपाईँ थाहा पाउनु भयो नि त्यतिखेरै, ला भन्ने भयो, आफूलाई ला बुइ भन्ने भयो, केही न केही हो निस्किँदैन पनि खाइसकेँ भन्ने भयो, डर लाग्यो केही भयो, मैले आज नखानु पर्ने कुराहरू खाएँ भन्ने भयो, तपाईँको प्रायश्चित्त भइसक्यो।
भित्र पसेको निस्किँदैन। त्यसपछिको घटना के भयो भने अब झुकेर दिएको हो, सावधानी नपुगेर होसियारी नपुगेर हो।
हजुर
मलाई सधैँ राम्रै दिइरहेको होटलमा मैले गएर सोधेँ, तपाईँले कस्तो खालको मोमो दिनुभएको थियो, आज चाहिँ मलाई शङ्का लाग्यो भने।
हजुर हजुर हजुर।
अनि के भयो दाजु भनेर त्यो बहिनीले भनिन्, मलाई चाहिँ त्यो अर्कै जस्तो लाग्यो, मैले खाने नगरेको
मांसाहारी जस्तो लाग्यो।
लाग्यो। मैले हो भन्ने पनि मैले पत्ता लगाएँ, किनभने त्यहाँ हो भनेर थाहा पाइने केही अवशेषहरू अंशहरू हुन्छ। अनि उनले हो भनेरै उनले स्वीकारिन्, दाजु यो भुलवश भयो, मैले होइन, त्यो भाइ काम गर्ने भाइले थाहा थिएन, उसलाई मैले सूचना दिन भुलेछु या त्यस्तै के भएर गल्ती भयो, तपाईँको पैसा पनि म लिन्न दाजु, तर यो गल्ती भएको पाप चाहिँ म बेहोर्छु, भगवान्ले मलाई पनि यसको सजाय दिउन्, किनभने म आफै पनि शाकाहारी हुँ, तपाईँको त्यो म बुझ्छु भनेर त्यो स्वीकारेपछि चाहिँ
त्यो कहिले मासु नखानेलाई अब मांसाहारी कस्तो शाकाहारी कस्तो, अलि मसलाले गर्दा।
अब त्यो होटल सञ्चालक बहिनी पनि स्वयं शाकाहारी हो, म शाकाहारी नै खान्थेँ।
हजुर हजुर।
अनि काम गर्ने भाइले स्टाफले थाहा नपाएर त्यो मलाई दिएपछि मैले खाएँ, सकिनुभन्दा केही बाँकी 50% भन्दा
त्यो भनेको तपाईँको अवस्था पनि हुन्छ है फेरि यो बार्ने कुरामा, यात्रामा हो कि नजिकै छ बसाइमै हो।
सामान्य बसाइमै हो। तर नास्ता खाने समय कटेर ढिलो भएपछि भोक लागेपछि अर्डर भएको थियो, त्यस्तो भयो। भन्दा भन्दै हामी कहाँ आइपुग्यौँ अहिले?
लक्ष्मी पोखरी, लक्ष्मी पोखरी।
लक्ष्मी मार्ग आइपुग्यो। लक्ष्मीकै घर कहाँ हो? लक्ष्मी मार्ग आइपुग्यो, लक्ष्मीको घर जाने मार्ग।
मैले हिजो एउटा भिडियो
हाई लक्ष्मी, लक्ष्मीको घर जाने मार्ग लक्ष्मी मार्गमा हामी आइपुगेका छौँ। यहाँबाट अगाडि बढ्दैछ। अब यो ब्याट्री त सकाएरै छोड्नुपर्छ होला।
कति छ अब?
57%।
57 छ अझै।
बेलबारीसम्मको यात्राको गफ
अनि 57 त धेरै होइन र, के उहाँ पनि खिच्नको लागि?
बेलै छिटो छिटो उहाँ त अलिअलि खिच्नु पऱ्यो नि त। अब कस्तो ठाउँमा कस्तो मान्छे भेट्न जाँदैछौँ भन्दा त अब यो क्यामेरा लिएर जानुपर्ने ठाउँमै जाँदैछौँ नि त हामी।
उहाँ त कार्यक्रम सक्यो होला।
एउटा लक्ष्मी यहाँभित्र गीत गाउँदैछिन्। हेलो नानी, हाई भन,
हेलो, हाई भन त। खै।
अलिक नजिक ल्याइदिउँ। हेलो नानी।
भिनाजु, यो अब यो भिडियो हुँदा हुँदै फोटो पनि हुन्छ?
हुँदैन।
ए अगाडि पछाडि चाहिँ सँगै हुँदो रहेछ नि।
यहाँ फोटो खिच्न
क्यामेरा त्यो के टच गरेर घुमाउनु पऱ्यो?
यहाँ हेर्नु न, यता घुम्यो यता घुम्यो, तपाईँलाई यसको यहाँ स्क्रिन छ हो, तपाईँ अगाडि हेर्दै हुनुहुन्छ नि, तपाईँले यस्तो घुमाइदिनु आफूलाई देख्नुहुन्छ।
ए जता तलै। हजुर,
यहाँ पनि स्क्रिन छ
यसमा खिचेको भिडियो मोबाइलमा चाहिँ लोड हुँदैन होला।
हुन्छ नि,
कति पावरको खिचिन्छ?
मजाले 4K सम्म खिच्छ यसले।
होइन, त्योभन्दा माथि खिच्छ कि लो जस्तो मोबाइलमा
होइन, सबैभन्दा सानो साइज 1080को फ्रेम साइज हुन्छ यसमा,
त्यो चाहिँ मोबाइलमा सेन्ड गर्न मिल्यो, मोबाइलबाट मिक्सिङ गर्न सकिन्छ।
मिल्छ। यसको एप हुन्छ, गोप्रोको आफ्नै एप हुन्छ, त्यो मोबाइलमा लन्च गरेपछि फोटो एकदम छिटो छिटो तान्न सकिन्छ।
ए यहाँ खिचेको त्यहीँबाट तान्न सकियो, उहीँ मोबाइलबाट हेर्न मिल्यो।
मिल्छ।
यहाँ भयो, यो यहाँभित्र भएका फोटो भिडियो जति मोबाइलबाट ग्यालेरी हेरे जस्तो।
मोबाइलमा तानेर हेर्न मिल्छ, यहीँ पनि हेर्न मिल्छ,
ए मतलब हेरिसकेर तान्न पनि मिल्यो, तानिसकेर हेर्न पनि के अरे जे गरे पनि भयो।
मिल्यो।
यसको अहिले नेपालमा कति दाम चाहिँ पनि विभिन्न क्वालिटीमा हुन्छ होला।
अहिले दराजमा मैले भर्खरै हेरेको यो गोप्रो 10 हो, यसको दाम चाहिँ 59,000 छ यतिखेर हेर्नुभयो भने चाहिँ।
हजुर, अनि त्योभन्दा अरू अलि लो लेभलका 30-40 हजारका पनि गोप्रो हुन्छ।
यो 10 भन्दा पछाडिको प्रायः चलाइँदैन। अहिले मसँग चाहिँ 10 हो, अहिले 11, 12, 13 आइसकेको छ। अब नयाँ अपडेट नै चलाइन्छ प्रायः। यो अनुसारको त्यो उनीहरूको पनि बढ्दै जान्छ मूल्य।
त्यो त यो क्यामेरा चाहिँ फ्रेम स्रेम केही मिलाउनु परेन,
यसमा जुम हुँदैन।
हल्लिने ओर्ने हुन्छ कि हुँदैन?
हलिएको त यसले कम गर्नुकै लागि एक्सन क्यामेरा भनेपछि यो उफ्रेको, दौडेको, कुदेको सबैलाई कम देखाउँछ यसले।
मलाई काम दिने खालको क्यामेरा राखेको धेरै हल्लाउने मान्छेले।
त्यो त अब बाइकमा राखेर कुद्ने हो नि त, सडकको भिडियो खिचेर।
गाडीमा गाडीको लागि पनि भयो नि त यहाँ उभ्याउने।
हुन्छ, हुन्छ, गजब हुन्छ।
जे छैन अरू बेला पनि कहीँ टाढा हिँड्दा भ्लग स्लग बनाउनलाई
हामीले क्यामेराको फङ्सनको बारेमा पनि अलिअलि बतायौँ, जसलाई गोप्रोको बारेमा जान्नु थियो, चलाउनु भएको छैन यसको फङ्सनहरू भने, यसको मूल्यको कुरा पनि भयो।
दामको बारेमा जान्नु थियो।
यो गोप्रो 10बाट हामी बोल्दैछौँ। यसको आजको मूल्य भनेको चाहिँ मैले भर्खरै दराजमा हेरेको, अघि पनि भने 59,000 समथिङ, त्योभन्दा केही बढी छ। अब त्यो 11 12को बढ्दै जान्छ। यसमा के फाइदा छ भने माथि एउटा बटन हुन्छ, त्यो बटन थिच्ने बित्तिकै भिडियो स्टार्ट गर्छ यसले आफै। अनि अर्को वान टचमा एकचोटि थिचेपछि भिडियो रोकिन्छ, अनि रोकिजान्छ।
ए भनेपछि त्यहीँनिर
अनि अर्को क्लिप खिच्नु पऱ्यो भने फेरि माथिको बटन थिचेपछि
इमर्जेन्सी खिच्नु पर्यो, केही पर्यो भने ठ्याक्क क्यामेरा निकाल्दा फोटो।
एकदम यो जहिले तयार अवस्थामा हुन्छ। अनि 1 मिनट नभइकन यो स्क्रिन बन्द हुन्छ, यी यसले खिच्दैछ भन्ने थाहा पाइँदैन। हेर्नुहोस्, खिच्दै
हजुर हजुर, यो भिडियोको क्वालिटीमा केही फरक पर्दैन, त्यो पूर्व पश्चिम फोकस मिलाउनु कहीँ परेन, जहीँ खिचे भयो।
पर्दैन, यसले खिचिरहेको हुन्छ, परेन।
अहिले जस्तो
जुम इन जुम आउट हुँदैन यसमा। अब फोकस त आफूले एभरेज राख्ने हो।
यो जस्तो देखिँदैछ वातावरण त्यस्तै देखियो अहिले, लाइटिङ साइटिङ मिलाउनु परेन, जतै फिर्काएर खिच्दै नि भयो।
पर्दैन, पर्दैन, केही गर्नु पर्दैन।
यसले फोटोभन्दा पनि विशेष भिडियोका लागि प्रयोग,
भिडियोकै लागि बनेको हो। यसले फोटो चाहिँ मोबाइलको जति चित्त बुझ्दो हुँदैन। मैले चाहिँ कोसिस नै गरेको छुइनँ, मलाई आवश्यक छैन, यो भिडियोकै लागि हो। 11 मिनटमा हामी कानेपोखरीदेखि दक्षिण आइतबारे मासतिरबाट सुरु भएको यो भिडियो सुट 11 मिनट हुँदा बेलबारी आइपुग्यौँ। यो हामीले हाम्रो व्यक्तिगत प्रयोजनको लागि रमाइलो गफ गर्दै खिचेको हो। हामी एउटा पुण्य कार्यमा हामी आउँदैछौँ र सम्भव भए केही दृश्यहरू त्यसको पनि रहनेछ।
यादको लागि याद। यहाँ त स्वागत सम्मान पनि रहेछ क्याम्पस सञ्चालक परिषदको।
बेलबारी तीव्र गति जीवनको क्षति, यहाँबाट यता हामी लाग्यौँ बेलबारी बहुमुखी क्याम्पसबाट दक्षिण।